हामी चाहिँ अब, म चाहिँ छेमाको घर हेर्नु मन लागेर छेमाको घरमा जाँदैछु।
त्यो माथिको देख्नु।
हो, त्यो ब्लू कलरको हो? ब्लू होइन,
जस्ता कलरको चाहिँ।
हजुर।
बाह्र माथि जस्ताले बाह्र। कहाँ ल्यायो कालो?
ए ए यहाँ बहिनी आउँदै हुनुहुन्छ। हामी चाहिँ कहाँ उता माथि पनि घुम्न जाने हो के, त्यो के बारे स्विमिङ रे। छेमा ट्युबमा बसेर पुरा स्विमिङ गरिरहनु भएको थियो। अनि पछि त्यहाँ सिमले हो, सिमले भन्नेमा जाने। बहिनी ल ल मलाई ल्याइदिनु न 100को, अनि मलाई ल्याइदिनु न भनेको। यहाँ चाहिँ हाम्रो दाई भाउजूको घर, यहाँ बसिरहनु छ। ठुलो भाइ ल आउनु, जाऊँ, जाने घुम्न।
दाँत दुखेको छैन खोलिदिनु।
हजुर, ए दाँत दुखेछ? अँ होस् होस्। यो बाख्रा, यो के हो बहिनी, बाख्रा कि बोका रे? हजुर। ओइ फेरि मे तँलाई रोक। छेमाको घर चाहिँ यो हो। छेमा, छेमा, म छेमाको घरमा आएँ। नमस्ते छेमा।
नमस्ते।
ल अञ्जना बहिनी हेर्नु है, हेर्नु घरलाई मजासँग। नरुनु नि फेरि घर हेरेर, धुरु धुरु। ओ यस्तो छ रोपेको फुलहरू।
गुल्मीको मकै यतिखेर खाने बेला हुन्थ्यो होइन, पानीले गर्दाखेरिमा खानै पाइएन क्या अहिलेसम्म। अब सुत्दै भर्खर पो चेप्न लागेको छ।
गुल्मीको मकै भन्नाले चाहिँ के अरे, मैले लिएर आएको थिएँ भुटेर खाने मकै, अनि मन पर्यो अरे छेमालाई भुटेर खाँदाखेरि चाहिँ। अनि के अरे
सिस्नो हेर्नु, सिस्नो सिस्नो बिउ पकाउनको लागि ल्याएर मैले रोपेको, यति बिउ पकाउनको लागि ल्याएर म नि जगाउनु पर्यो, खाँदा गुलियो रहेछ अनि त्यही भएर
मिठो लाग्यो अरे, त्यही भएर। अनि यो चाहिँ कहाँको बिउ आएर कहाँ है,
दोलखामा उ भयो क्या,
दोलखामा रोपेर उम्रिँदैछ
यो भडाइ टोलको बाख्राले यो खाँदो रहेछ है, यो घाँस त टन्नै रहेछ त यहाँ त।
यो पिङखेले रे। ल ए रुक्नु रुक्नु रुक्नु, म यताबाट।
अनि हाम्रो जरा यो उसको जरा क्या दामी तरिकाले बारेर
यो पिपलको होइन, के को बर बर। ल
ल।
चुटिँदैन यो।
चुपिँदैन।
ल
हात गल्छ।
सुरुरु, म पनि न सुरुरु, म पनि न, म पनि न। ए म त पाद्री हो भने नि।
बिस्तारै है, उति त उति पुगे हुन्छ नि फेरि।
3 2 1।
ल ल
अब खुट्टा उगार्न
तिमी खेल्ने एल्सा? मलाई त आउँदैन। फेरि एकछिन खेल्नु न बहिनी, कस्तो मजाले खेल्नु भएको थियो।
हो।
यस्तो हात दुख्छ भोलि।
म त ल
यो बनाउनु भनेको मन्दिर सेती देवी।
3 2 1। ए ल कता सिस्नोले पोल्ला रे, पोल्यो?
बोलेन।
ए कस्तो मजाले खेल्नु, मलाई त आएन, म त भ्यात भ्यात भ्यात। यो चाहिँ को साथीहरू?
कुन बाटो गएको तपाईँ थाहा छ? ऊ त्यो पारीको बाटो गएको।
कुन?
यहाँ आउनु, अब देखिन्छ।
अब देखिन्छ अरे।
लु
यहाँ त कस्तो टावरै टावर छ कि।
अब गर्मी सर्मी खल्ली बल्ली हुन्छ।
बहिनीको डाइलग हो यो चाहिँ, खल्ली बल्ली। बहिनी यस्तो गरौँ न, यस्तो गरौँ न भने, ए त्यस्तो हुन्न, खल्ली बल्ली डाइलग हो क्या यो चाहिँ।
ऊ
ए इँटा फ्याक्ट्री मैले देखेँ।
त्यो बाटो गएको ऊ त्यहाँदेखि गएको।
ए अँ त है। ओ यो बाटो है बहिनीलाई, ओ यो बाटो बहिनीलाई रोक्नु, म जुम गर्छु।
हामी अस्ति
यो बाटो चाहिँ हामी अस्ति मेरो देउरानीलाई लिन गएको नि त बिहेमा। यहाँ यो कुकुरहरू हामी जहाँ गयो त्यहीँ आएको आएकै, जहाँ गयो त्यहीँ आएको आएकै। अनि 1 2 3 तिनवटा छ रहेछ। अनि हामीहरू चाहिँ चारजना छौँ। अनि छेमाले चाहिँ के भन्नु हो भने
मलाई गार्ड छैन, तिनजना गार्ड भयो, मलाई भन नि म फर्किन्छु।
तपाईँलाई गार्ड सबै हो, तपाईँको लागि गार्ड। ओइ म यहाँ कुद्छु अनि यिनीहरू पनि आउँछ। अब हौ तिमीहरू हामी जहाँ गयो त्यहीँ किन आउने? हँ, तिमीहरूले हामीलाई चिनेको छ? चिनेको छ? छैन नि, किन पछि लागेको? चिनेको छ? किन पछि लागेको? हँ, ऊ ल ल ल ल, हामी जहाँ गयो पछि पछि आएको आएकै छ। यहाँ चाहिँ हामी रेस्ट गर्दैछौँ।
यो त भालु हो नक्कु
यो चाहिँ हो अरे सिमले भन्ने ठाउँ चाहिँ। अनि ऊ त्यहाँ चाहिँ हो खासमा। अनि चापिला छ अरे है छेमा।
चापी लगाएको छ।
चापी लगाएको छ, अहिले खुलाएको छैन अरे।
यो सुँगुर फर्म भइहाल्यो।
नजाने। ए यो सुँगुर फार्म
उहाँ कुखुरा फर्म रहेछ, उडाएर केही राखेन छ।
अब भित्र जाने पनि मिल्दैन, छाना जान उडाएछ।
मिल्छ मिल्छ, जाउँ। आमा आउँछन्, आमा खोलिदिन्छु, आउनु भन्छन् आमाले।
मिल्छ हो बहिनी।
बोलाउ न त्यो आमालाई।
आमा आउँछन्।
अब हामी चाहिँ त्यहाँबाट फर्किँदैछौँ यता। उहाँ हुनुहुन्छ के अरे छेमाहरू। गाडी आयो, गाडी साइड लाउँछु म अब। यस्तो बाटो जाम भन्नुहुन्छ उहाँ बुस्तीको स्कुलमा। म जान सक्दिनँ, म बाटै बाटो जाने अब। त्यसको लागि I am very sorry. हामी चाहिँ अब नाम्दो स्कुलमा आइसक्यो।
नो बुस्ती school.
ए Busti school, नाम्दो स्कुल किन भने मैले
I don't know किन भन्नुभयो।
माथि नाम्दोको स्कुल, नाम्दोको स्कुल भनिराखेको नि त, त्यही भएर। यो चाहिँ बुस्तीको स्कुल,
मिन्स बहिनीहरूको गाउँको स्कुल।
बहिनीहरूको गाउँको स्कुल। आया नि बाबै, अब यहाँबाट यस्तो ठाउँ हुँदै हुँदै जानु छ। थका लागिसक्यो मलाई हिँड्दा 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 हिँड्दै हिँड्दो बाटोमा तिमी त कहाँ हराइदियौ। ल यो चाहिँ बुस्तीको स्कुल
न्यु स्कुल
माथि भत्काको।
ऊ त मन्दिर भर्खर थियो, ऊ भित्ताभरि थियो।
ए यो चाहिँ बुस्तीको स्कुल हाम्रो बहिनीहरूको। तपाईँ चाहिँ कहाँ पढ्नुको? नाम्दोमा होइन?
सुरुमा मैले पढेको हामी हो सुरुमा पढ्ने भनेको।
यहाँ पढेको अनि त्यहाँबाट नाम्दोमा।
First batch student.
हामी सबभन्दा अगाडि त्यहाँ रामचन्द्र उप्रेतीको घरमा पढ्यौँ। अनि उसैले बर अनि यो स्कुल स्थापना गर्नुपर्छ, बुस्तीको मान्छेहरू पनि पढ्नुपर्छ भनेर चाहिँ उसले आफ्नो घरमा पढायो। उता पार्टी थियो, पार्टीमा पढायो। त्यहाँबाट अनि सबैसँग चन्दाचान्दा गरेर यो स्कुल 3 कक्षासम्म बनाइदियो। त्यहाँबाट थपिने थपिने गरेर अहिले 8 कक्षासम्म पढाउँदैछ स्कुल चाहिँ।
राम्रो राम्रो भएछ। 8 क्लाससम्म छ अरे है यो चाहिँ। हजुर
यहाँ त्यस्तो जङ्गल थियो, उयो यत्रो डाँडो थियो, ढुङ्गा यसपालो फुटा छन्।
बाघ
अस्तिसम्म यत्रो ढुङ्गा थियो। अनि उहाँ माथि थियो स्कुल होइन, स्कुल त्यहाँ माथि थियो।
टाइगर टाइगर
अनि त्यहाँ माथि मन्दिर थियो शिवलाई भन्ने। यो त शिवलाको गहिरो भन्थ्यो, यहाँ त बाघ बस्छ दिउँसो। अनि हामीलाई त्यहाँबाट यता नआऊ भन्थ्यो स्कुलबाट।
हो र? स्कुल यो जङ्गलै जङ्गल थियो होला पहिला त छेमा हो।
जङ्गल हो त्यो। भूकम्प पछाडि, भूकम्प गयो, भूकम्पभन्दा अनि पछाडि चाहिँ अनि त्यहाँबाट अनि संस्थाहरूले बनाएको हुनाले चाहिँ यहाँनिर सब समेर यहाँको ग्राभेल बेचे, अनि त्यही भएर चाहिँ यत्रो चौर बनाएको हम।
ए त्यस्तो कुरा। अपाङ्ग पनि रहेछ अझ टोइलेट त। ल छात्र अपाङ्ग छात्रा टोइलेटको लाइक पनि व्यवस्था छ अपाङ्गलाई पनि।
छ।
पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर जस्तै उडी हिँड्ने। बादल हो तिमी बादल हो।
यो समात्नु होला कहाँ ऐसेलु।
ए यो त ऐसेलु पो रहेछ, ऐसेलुको पात।
तपाईँले पनि ठ्याक्कै चिन्नुभयो, ठ्याक्कै चिन्नुभयो भने
हजुर ऐसेलु त हाम्रोतिर नि हुन्छ नि त। ऐसेलु त ऊ यसलाई के भन्छ? यसलाई हो बनमारा, हामीले पनि बनमारै भन्छ ऐसेलुलाई नि।
बनमारा।
ऐसेलु कम्ता खान्छौँ हामी।
चौतारी ऐसेलु हुन्छ नि त हाम्रोतिर नि पहाडमा। अब चाहिँ नि हामी ऊ हस्पिटलमा जानु लागेको यहाँको।
बालाई भेट्न।
हजुर?
हजुरबालाई भेट्नलाई।
हजुरबालाई अलिकति बिरामी हुनुभएको थियो रहेछ क्या, अनि त्यही भएर यहाँ ल्याउनु भएको छ अरे, त्यही भएर हजुरबुवालाई पनि भेट्न जान्छौँ। अलिकति सास फेर्न गाह्रो भयो अरे, त्यही भएर अनि अक्सिजन लिइराख्नुहुन्छ नि त हजुरबा त, त्यही भएर अब हेर्छौँ के हुन्छ। ए यो चाहिँ लालीगुराँस प्राइभेट हो, गुराँस हस्पिटल रहेछ, प्राइभेट हस्पिटल हो यो यहाँ बुस्तीको।
स्कुटरको चाबी कता छ?
अनि यही हुनुहुन्छ र हजुरबा, भित्र गएर बुझ्छौँ के छ।
नकराइ अहिले।
के गर्दै कराइरहनु हुन्छ छेमा, नक्करै नक्करा। हस्पिटल त राम्रो रहेछ बहिनी है। हामी चाहिँ अब ज्येष्ठ नागरिक भवन एरिया आइपुगिसक्यौँ। अब चाहिँ म घर जान लागेको यहाँबाट मलबाट। बहिनी मलाई चरीकोटसम्म पुऱ्याइदिन जाँदै हुनुहुन्छ। अनि घरमा पनि अब सबैलाई बिदा मागी लिएर आइसक्यो। घरमा त्यस्तो पाएर अनि हतार हतार भएकोले अब उताबाट चरीकोटबाट चाहिँ आन्टी अङ्कल फुपूहरू हुनुहुन्छ, अनि उहाँहरूसँगै जाने हो। वहीँ गएर भेटौँला। हामीले चाहिँ अब गाडी पाइसक्यो, अनि अब हामी चाहिँ गाडी चढिसक्यो। अनि फुपू यहाँ हुनुहुन्छ, बेबी हाई। बेबीलाई पेट दुखेर ग्रस्त हुनुहुन्छ। बहिनी चाहिँ यहाँ कुरेर बसिरहनु भएको छ एकछिन मलाई। बाबु हाई गरिदिनुहोस्। अङ्कल आन्टी चाहिँ यहाँ हुनुहुन्छ। Uncle aunty hi. ल फेरि मजाले हाई गरिदिनुहोस् अब। हेलो। अब चाहिँ हामीहरू कति बजे दाइलाई सोध्नु, दाइ कति बजे जान्छ?
जाने, अब जाने, एकजना मान्छे आउँदैछ है।
अब जाने? ए हस्, अब जाने भन्दै हुनुहुन्छ। अनि अब खाजा त खानु हुँदैन, खुवाउँदैन होला है बहिनी, अब डाइरेक्ट खाना हो। अब खाना खाने त्यहीँनिर भेटौँला। बाबु त गीत सुन्ने बित्तिकै हामी चाहिँ अहिले खरीढुङ्गा आइपुगिसक्यौँ। हामी चाहिँ अब खाडी चौरमा खाना खान ओर्लेको। खै बेबीहरू,
बस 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 बस।
फुपू बाबु बाबु आउनुहोस् आउनुहोस्।
नखाने।
माछा खान लाग्यो। हजुर पनि खाने? Thank you uncle. न न
अचार हालेर मिठो हुँदैन।
मिठो हुन्छ, मिठो हुन्छ, लिनु न आन्टी। ए अङ्कल, ए के अरे फुपू, आन्टी अङ्कल फुपू, बेबी लिनुहोस्। के अनि के भन्छ निदाएछु क्या म, अनि भिडियोहरू गर्नै पाएन। अनि के भन्छ, जडीबुटीमा पनि एकदम ओर्लिसकेपछि पनि एकछिन थाकेको थियो नि त, अनि भिड पनि थियो। अनि त्यही भएर हामी चाहिँ डाइरेक्ट फुपूकोमा गयो आन्टीहरू सबैमा। अनि भाइले यहाँनिर घरको चाबी चाहिँ लिएर गएको थियो नि त, अनि त्यही भएर भाइ आउन्जेलसम्म कुरेर बस्नुपर्ने, त्यही भएर फुपूकोमा गएर रेस्ट गऱ्यो। अहिले चाहिँ म घरमा आइसकेँ। सो यति नै हो भ्लग, यतिमै इन्ड गर्छु म। Hope you guys like this video. Please do like, share and subscribe. Bye bye.